अहिले आम नागरिकले संसदको त्यो फुटेजहरू हेरिरहँदा यो नियमापत्ति भन्ने शब्द फेसन जस्तो देखिन्छ क्या, अर्थात् नियमापत्तिको ओहिरो छ। यसमा संसदीय ज्ञानको अभाव हो सांसदहरूलाई या सत्ता पक्षलाई या विपक्षीलाई, कि नियमावलीले मात्रै संसदीय अनुशासन कायम राख्ने हो?
अब यो प्रश्न चाहिँ सत्तापक्षका अथवा सरकारलाई सोध्यो भने बढी यसो न्यायोचित हुन्छ भन्ने लाग्छ मलाई।
तर तपाईँलाई लाग्छ नियमापत्तिको त ओहिरो छ नि त, होइन?
अनि होइन, अब हामीले त विपक्षीले जे नियमापत्ति गरेका छौँ त्यो जायज छ, स्वाभाविक छ, हामी नियमै टेकेर गरेका छौँ, कुनै आग्रह पूर्वाग्रह प्रतिशोध साध्नका लागि होइन। तर विडम्बना के छ भने जब सत्तापक्षका साथीहरूबाट नियमापत्ति हुन्छ त्यो छेउनु टुप्पोको, न त्यो नियमावली सम्मत हुन्छ न कुनै अभ्यास अनुरूप हुन्छ, होइन। र बरु के गर्नुहुन्छ भने हामीले चाहिँ सभामुखले अनुकूलतामा व्याख्या गर्ने, हामीले अभ्यासका कुरा गऱ्यौँ उहाँले नियमावलीको कुरा गर्नुहुन्छ, हामीले नियमावलीको कुरा गऱ्यौँ उहाँले अभ्यासका कुरा गर्नुहुन्छ, होइन। त्यसलाई चाहिँ अनुकूलतामा
तपाईँहरूमाथि त सभामुखले ठुलो विभेद गर्नुभएको रहेछ है।
अनि अनुकूलतामा व्याख्या गर्ने काम भइराखेको छ। हामीले संसदीय परम्परा अभ्यास, होइन, सकारात्मक अभ्यास भनौँ न, सकारात्मक अभ्यास जुन इन्टरनेसनल कतिपय स्ट्यान्डर्डहरू हुन्छ नि पार्लियामेन्ट्री सिस्टमका, त्यो इन्टरनेसनल स्ट्यान्डर्डका बारेमा चाहिँ हामीले कुराकानी गऱ्यौँ भने यो नियमावलीमा कहाँ छ, नियमावली त यस्तो भनेको छ भनिदिनुहुन्छ है। जस्तो अनि फेरि अर्को के देखिया छ त भने क्रमभङ्गता नयाँ, अब हामी त नयाँ हौँ, क्रमभङ्गता हुन्छ भन्ने कुराका सन्दर्भमा चाहिँ जस्तो बजेट रोजगारी सिर्जना गर्ने कुरामा क्रमभङ्गता गर्दै हुन्थ्यो भन्ने हाम्रो बुझाइ के प्याराडाइम सिफ्ट हुने गरिकन, होइन, आम मान्छेलाई सुहाउने के अरे त्यसले चाहिँ आम मान्छेको जीवनस्तरलाई उकास्ने गरिकन बजेटले एड्रेस गरेको भए त्यसलाई चाहिँ हामीले क्रमभङ्गता मान्थ्यौँ, वाउ भन्न सकिन्थ्यो, होइन। स्वास्थ्यमा त्यही किसिमले बजेट दिएको भए, स्वास्थ्य सेवालाई चाहिँ सर्वसुलभ बनाएर सबैको पहुँचमा पुर्याउने परिस्थिति बनिदिएको भए, शिक्षालाई त्यही, रोजगारीलाई त्यही, कृषिलाई त्यही ढङ्गले भनौँ न, जनताको आधारभूत आवश्यकता यहाँ छ नि त, पूर्वाधारको विकास पनि त्यही किसिमले समन्वयिक ढङ्गले है, जहाँ चाहिँ बढी आवश्यकता छ, जहाँ बढी मोर निडी चाहिँ अवस्था छ त्यहाँ चाहिँ बढी गरेर चाहिँ एक खालको चाहिँ समतामूलक समाज निर्माण गर्ने, विकासका पनि समतामूलक चाहिँ ढङ्गले विकासको कामलाई अगाडि बढाउने काम गरिदिएको भए हामीले धेरै प्रश्न पनि गर्दैनौँ, वाउ भन्न सकिन्थ्यो, होइन।
तर तपाईँको भनाइलाई आधार मान्ने हो भने त सभामुखले जुन विभेद गरिरहनु भएको छ उहाँ त लोकतन्त्रलाई कमजोर बनाउनुपट्टि लाग्नु भएको रहेछ हो।
त्यो नगर्ने लोकतन्त्रको यो खालका चाहिँ व्यवहारहरू, अभ्यासहरू र यो खालको शैली रहिरहँदा अवश्य पनि लोकतन्त्रमाथि यसले प्रहार गर्छ, कमजोर बनाउनेतिर अगाडि बढ्छ यो। अब म अहिले उहाँको नियत त्यस्तो त्यतातिर म जान चाहन्न, होइन। नियत उहाँ चाहिँ अहिले अब सभामुखलाई नियतवश ढङ्गले उहाँ लोकतन्त्रलाई कमजोर बनाउने, सदनलाई कमजोर बनाउने, व्यवस्थालाई कमजोर बनाउने ठाउँमा चाहिँ सभामुख हुनुहुन्छ भन्ने हुँदा अत्युक्ति हुनसक्छ, मैले त्यो भन्दिनँ। तर उहाँले जे कार्यशैली देखाइरहनु भएको छ, चाहिँ अवलम्बन गरिरहनु भएको छ, जे खालको व्यवहार र जे प्रकारको सोच चाहिँ उहाँले आफ्नो व्यवहारबाट प्रकट गरिरहनु भएको छ, विपक्षीमाथि जाइ लाग्ने, होइन। विपक्षी हाम्रो कुरा चाहिँ विपक्षीको पनि सभामुख हो भन्ने हुन्छ, सभामुख कुनै एउटा पक्षको होइन, सभामुख त तटस्थ हो, होइन।
उहाँ जाइ लाग्नुभयो
उहाँ चाहिँ विपक्षीमाथि जाइ लाग्ने, होइन, विपक्षीलाई अलिकति नियन्त्रण गर्न खोज्ने र गरिमा, सदनको गरिमा र मर्यादा चाहिँ विपक्षीबाट मात्रै अपेक्षा गर्ने, विपक्षी मात्रै जिम्मेवार बनिदियोस् भन्ने हुने चाहने, होइन।
भनेको त प्रमाणित तपाईँको कुरालाई मान्ने हो भने त उहाँ सत्ता पक्षसँग ढल्किनु भएकै छ, उहाँमा तटस्थताको कमी छ।
त्यसकारण मैले यहाँ मात्र होइन, सदनमा पनि उठेको छ नि, विपक्षी कतिपय सांसदहरूले उठाइरहनु भएको छ, तपाईँले देख्नुभयो होला, होइन। त्यो व्यवहार, त्यो कुरा फिलिङ्स मलाई मात्र भएको कुरा होइन नि, आम मान्छेलाई भएर नै त्यो कुरा उठेको। हामीलाई सभामुखमाथि किन आग्रह पूर्वाग्रह राख्नु, हामीलाई थाहा छँदैछ उहाँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन चाहिँ तर्फबाट सभामुख बन्नुभयो, चुनाव जित्नु भन्ने कुरा थाहा छ।
उपसभापति हुनुहुन्थ्यो।
तर सभामुख बनिसकेपछि हामीलाई के अपेक्षा थियो भने उहाँ सभामुख नै बन्नुहुन्छ, सभामुखको भूमिकालाई न्याय गर्नुहुन्छ है भन्ने थियो। अब हिजोका सभामुखहरूसँग पनि सिक्ने, उहाँहरूसँग पनि अनुभव आदान प्रदान गर्ने त्यो पनि गरिराख्नु भएको छैन। मतलब एकदम उहाँमा पनि काहीँ न काहीँ सत्ताको एक प्रकारको धङधङ्गी त्यो देखिन्छ, त्यो एकदम दुःखद छ, यो राम्रो कुरा होइन।
यो त सभामुखको भूमिकाको कुरो भयो।
हजुर,
अब सरकारतर्फ लागौँ। यहाँहरूले सार्वजनिक सरोकारका विषयमा या नीति तथा कार्यक्रम या बजेटका सन्दर्भमा प्रश्नहरू राख्नुभयो र मन्त्रीहरूले, सम्बन्धित मन्त्रीहरूले जवाफ पनि दिनुभयो। मन्त्रीहरूले दिएको जवाफले तपाईँहरूको माग, तपाईँहरूको प्रश्नको सही उत्तर दिन सकेको छ कि छैन, कि उहाँहरू पनि बहुमतका आडमा जे पनि गरे हुन्छ पेल्न सकिन्छ भन्नेमा लाग्नु भएको छ, के पाउनु भएको छ?
त्यही त म अघि तपाईँलाई यहाँ आउनु खोज्दै थिएँ, हामी विषयान्तर भयौँ कि अघि म ठ्याक्कै यहीँ आउनु खोज्दै थिएँ। क्रमभङ्गताको कुरा गर्नुहुन्छ नि, हामी नै हौँ, हामी क्रमभङ्ग गर्छौँ, हामी नयाँ ढङ्गले अगाडि बढ्न खोज्छौँ भन्नुहुन्छ नि, होइन। अनि उहाँले क्रमभङ्ग के गर्नुहुन्छ, हिजोका प्रचलित अभ्यासहरू, सकारात्मक अभ्यासहरू, मान्यताहरू, होइन, सकारात्मक चिजहरूलाई चाहिँ नि क्रमभङ्गता गर्ने। जस्तो प्रधानमन्त्री सदनमा आएर नीति तथा कार्यक्रमको जवाब दिने कुरा चाहिँ उहाँले यो हामी नयाँ हौँ, त्यस कारण हामी नयाँ क्रमभङ्गता, त्यहाँ चाहिँ जबकि प्रधानमन्त्री आउनुपर्ने हो नि। अनि उहाँले चाहिँ क्रमभङ्गता बरु के कुरामा गर्दै हुन्थ्यो भने जस्तो बजेट ल्याउनु भयो होइन, बजेट ल्याएर यत्रो छलफल भयो, कति गम्भीर सवालहरू त्यहाँ उठे होइन, गम्भीर विषयहरू, जनताका विषयहरू होइन, विकास निर्माणका विषयहरू धेरै उठे नि। तर कमा फुल स्टप पनि चेन्ज गर्नु भएन त भन्दा हिजोका चाहिँ नि जुन पार्टीहरूले यसो गर्यो भन्नुहुन्छ नि, त्यसका चाहिँ यसमा चाहिँ उहाँहरूले क्रमभङ्गता गरेर चेन्ज गर्दै कति हाई हाई हुन्थ्यो, कति एप्रिसिएबल हुन्थ्यो नि त होइन। ए सरकारले विपक्षीका कुरा पनि सुन्यो है, साँच्चै चेन्ज गर्न खोजेको छ। हिजो एक खालको यो गलत कुरा थियो, जस्तो बजेटको चाहिँ कमा फुल स्टप पनि चेन्ज गर्नु हुँदैन भन्ने एउटा परम्परावादी मान्यता छ नि त, यसमा क्रमभङ्गता गरे हुन्थ्यो नि भने क्या मैले। यसमा चाहिँ गर्नु भएन उहाँहरूले, जे छ ठिक छ, र जवाब पनि आलटाल गर्ने एकदम चाहिँ गोलमोटोल त्यो टालाटुली बटुली जस्तो जवाब दिएर पन्छिनु भयो।
चित्त बुझेको छैन।
कसरी चित्त बुझ्छ? म दुःखको कुरा त के भने मन्त्रीजीहरू जब आउनुहुन्छ होइन, त्यो कसले त्यो सायद सचिवले कसले लेखेर दिएको पढेर जानुहुन्छ, जब पछि प्रश्न प्रति प्रश्न हुन्छ त्यसपछि पुरै अकमकी हुनुहुन्छ र उहाँलाई केही धेरै जसोलाई केही थाहा पनि हुँदैन होइन।
यो लेखेर पढ्नेको कुरा गर्ने हो भने त कस्तो रमाइलो छ भने यसपटकको संसद सबैले पेपर हेरेर त्यो रेडिमेड पढ्नुहुन्छ। त्यो त तपाईँहरूकै पार्टीका सांसदहरूले पनि त्यसै गर्नुहुन्छ नि, होइन र?
मतलब आफूसँग केही छैनै जस्तो गरिकन होइन, आफूसँग केही छैन होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ तथ्यहरू, बुँदाहरू, डेटाहरू, पोइन्टहरू चाहिँ नोट गर्ने कुरा एउटा कुरा हुन्छ होइन, तर भाषा पनि जस्ताको त्यस्तै लेखेर ल्याउने भनेर त्यो त चिटिङ हो नि, जहाँ चिट गरे जस्तो होइन। आफूसँग केही नभए जस्तो उसको चाहिँ विवेकले, उसको मनबाट आएको कुरा अथवा उसको नलेजले होइन, उसको विचार चाहिँ त्यो होइन, त्यो चाहिँ कतैबाट आयातित हो अथवा कसैले लेखेर दियो होइन, त्यही कुरा पढ्यो।
सत्ता पक्ष र सरकारलाई यी खालका आलोचना गरिरहँदा र आरोप लगाइरहँदा विपक्षीहरूले चाहिँ जनसरोकारका मुद्दाहरू जस्तै महँगी, भ्रष्टाचार र दैनिक रूपमा हजारौँ युवाहरू विदेश पलायन भएका कुराहरू तपाईँहरूले संसदमा उठाउनुपर्छ कि उही सत्ताको कुरा कि सीमाको कुरा, उही राजनीतिक कुरा मात्रै उठाउनुहुन्छ?
सबै उठाउनुपर्छ,
खोइ अहिलेसम्म उठाएको?
सबै उठाउनुपर्छ, सबै उठाउनुपर्छ। हाम्रो जिम्मेवारी त नसुन्नु भएको होला, धेरैपल्ट भ्रष्टाचारका कुराहरू पनि उठेका छन्।
अहिलेसम्म त देखिएन त्यो त, कि बेला भएको छैन? भ्रष्टाचारका त तपाईँहरूका दलका नेताहरूलाई झ्याम झ्यामभित्र कोच्ने रणनीति त आइराखेको छ त।
त्यही त सुन्नुहोस् न, त्यही त गरे हुन्छ नि त भने छानबिन गर भनिरहेछौँ त हामीले होइन। अहिलेका उहिलेका जे जे गर्नुपर्छ गर, स्टन्ट नगर, दन्त बजान नगर, अरूलाई यो विषयलाई लिएर अरूलाई नथर्काऊ, भ्रष्टाचारको पनि छानबिन गर र भ्रष्टाचार पनि रोक, सुशासन कायम गर, जनतालाई डेलिभरी देऊ, विकास निर्माण गर होइन, समाजलाई चाहिँ यो देशमा शान्ति सुरक्षा कायम गर, आफ्नो पराई नभन। सरकार भनेको सबैको साझा हो, सबैको चाहिँ ले अपनत्व लिने गरिकनको व्यवहार र कार्यशैली अवलम्बन गर भनेर भनिराखेको छु। यो पनि हाम्रो जिम्मेवारीभित्र पर्छ। थप सँगसँगै देशलाई जोगाउने पनि जिम्मेवारी पर्छ। देशै जोगिएन भने त तपाईँको भित्र तपाईँको सुशासनका कुरा गरेर, भ्रष्टाचारका कुरा गरेर के अर्थ हुन्छ र? पहिलो कुरा त देश हो नि, पहिलो कुरा देश हो, त्यसपछिको संविधान र लोकतन्त्र हो होइन, लोकतान्त्रिक व्यवस्था हो। जब देश रहन्छ र देशमा रहेको देशले चाहिँ अवलम्बन गरेको जन्ने संविधान सभाका माध्यमबाट होइन घोषणा गरिएको संविधानले व्यवस्था गरेको यो व्यवस्था होइन, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, दोस्रो कुरा यसको रक्षा हो, संविधान र यो लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा हो।
मान्यज्यू, एउटा कुरा
त्यसपछि त्यो भइसकेपछि त्यो सँगसँगै अनि तपाईँले अघि भने जस्तै शान्ति सुरक्षा कायम गर्ने कुरा होइन, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारको अन्त्य गर्ने कुरा र जनताको जीवनस्तरलाई माथि उठाउनका निमित्त सरकारले खेल्नुपर्ने भूमिकाका कुराहरू होइन, बजेट एलोकेसनका कुराहरू होलान्, रोजगारीका कुरा होलान् होइन त, शिक्षाका कुरा, स्वास्थ्यका कुरा होइन, त्यसपछि कृषि व्यवसायका कुराहरू, अरू चाहिँ आर्थिक वृद्धिका कुरा पनि रहे।
यो कुरामा तपाईँहरूले यो विषयमा तपाईँहरूले खबरदारी गर्दै गर्नुभयो भने त सरकार दबावमा पर्ला, काम गर्ला।
यस विषयमा पनि हामीले निरन्तर कुरा उठाइराखेका छौँ
तर प्रतिनिधि सभा नीति नियम कानुन निर्माणको मुख्य थलो हो। झन्डै यो देशमा 40 भन्दा बढी विधेयकहरू बन्न बाँकी छ, कानुन बनाउन बाँकी छ। त्यो विधेयकका सन्दर्भमा चाहिँ प्रतिपक्षी दलहरू झन्डै यो 3 महिनाको अवधिसम्म किन एक शब्द पनि संसदमा नउठाएको?
होइन। विधेयकहरू आइराखेका छन्
जम्मा एउटा भयो होइन अहिलेसम्म संसदमा आएको।
होइन, कसरी एउटा होइन, धेरै विधेयक छ, चलचित्र विधेयक आएको छ, पर्यटन विधेयक आएको छ, नेपाल राष्ट्र ब्याङ्क विधेयक आएको छ होइन, ऋण उठाउने विधेयक आएको छ।
तपाईँ विनियोजन विधेयक बाहेकका अरू कानुनहरू तपाईँहरूले त्यो विधेयकका विषयमा खै त रचनात्मक र तथ्यपरक सुझाव दिएको हो?
पक्नु न, अरू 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 चाहिँ अभौतिक सम्पदामाथिको चाहिँ संरक्षण गर्ने के कुरा त्यो पनि विधेयक आएको छ होइन। छलफल भइरहेको छ। त्यो तपाईँहरूले किन ख्याल गर्नु, म अचम्म लाग्छ, तपाईँहरू सूचनाको अलिकति अभाव छ क्या हो? संसदमा त छलफल भइरहेको छ त।
तर
हामीले प्रत्येक, सुन्नुहोस्, हामीले प्रत्येक विधेयकमा,
तपाईँहरू प्रतिपक्षीको काम तपाईँले छलफल भइराखेको छ भनेर दाबी गरे पनि प्रतिपक्षी अहिलेसम्म विरोधभन्दा माथि उठ्न सकेको छैन।
तर विडम्बना दुःखको कुरा के भने हाम्रो मिडियाले पनि
विरोध पनि के भन्दा त्यही प्रधानमन्त्रीले एकपटक बोलेको सीमा विवाद र अर्थमन्त्रीको सम्बोधन बाहेक अन्तत तपाईँहरूको त उपस्थित देखिँदैन। तपाईँहरूले किन ढाँट्नुहुन्छ
सुन्नुहोस् न, हाम्रो मिडियाले पनि संसदमा बोलेको कुरा पनि ढाँट्ने कुरा छ र? हाम्रो मिडियाले पनि विरोध गरेको भन्दैछु म, हाम्रो मिडियाले पनि विरोध गरेको होइन, अथवा चाहिँ यस्तै हल्लाखल्ला गरेको कुरालाई मात्र बढी देख्ने रहेछ भन्ने यो तपाईँको कुराले पनि बुझियो।
भन्नुहोस् त? तपाईँले अहिलेसम्म कुन कुन विधेयकका रचनात्मक र तथ्यपरक छलफल गर्नुभयो?
हामीले चलचित्र विधेयकमा घनीभूत छलफल गरेका छौँ, त्यो अहिले पनि छलफलमै छ, दफावार छलफलका लागि समितिमा पठाइएको छ जस्तो लाग्छ। त्यसमा हामीले संशोधन पनि हालेका छौँ। त्यसको विधेयकको प्रस्तुत गर्ने बेला हामी सैद्धान्तिक छलफलमा पनि सहभागी भएका छौँ। पर्यटन विधेयकमा हामीले घनीभूत छलफल गरेका छौँ। मैले अघि पनि तपाईँलाई भने नि, अहिले अभौतिक सम्पदाको संरक्षण गर्ने कुराको विधेयक आएको छ, त्यसमा पनि घनीभूत छलफल भएको छ। नेपाल राष्ट्र ब्याङ्कको विधेयक पनि आएको छ होइन। देखि लिएर जे जति विधेयकहरू आइराखेका छन् हामी त्यसमा एक्टिभ पार्टिसिपेट भइराखेका छौँ। संशोधन गर्नुपर्ने विषयमा संशोधन पनि हामी हालिराखेका छौँ होइन, छलफल गरिराखेका छौँ।
संशोधन काम लागेका छन्?
त्यही त दुःखको कुरा त्यही छ नि, संशोधन काम।
जनताले देख्ने गरी तपाईँले चाहिँ छलफल गरेको या घनीभूत रूपमा छलफल गरेको भन्ने अनुभूति छ?
तर विडम्बना दुःखको कुरा के छ भने सरकारले जब संशोधन हुन्छ, के अरे संशोधन हालिन्छ र संशोधनमा माथि छलफल हुन्छ, ती संशोधनबाट उठेका सवालहरूलाई समेट्न खोज्दैन। सैद्धान्तिक छलफलमा भएका विषयहरूमा विपक्षीबाट आएका सही कुराहरूलाई पनि समेट्न खोज्दैन। हाम्रो प्रश्न यहीँनिर हो श्रीकान्तजी, के अरे ऋषिकान्तजी, कि क्रमभङ्ग त यस्ता कुरामा गरिदियोस् सरकारले, सकारात्मक कुरा जसका भए पनि लिने। हिजो एउटा चाहिँ एउटा गलत टेन्डेन्सी डेभलप भयो संसदीय चाहिँ परम्परामा, संसदीय चाहिँ अभ्यासमा, कि विपक्षीय कुरा चाहिँ सही भए पनि नलिने, बहुमतले चाहिँ आफूसँग भएपछि आफूले भनेको कुरा मात्र सही छन् भन्ने बनाउने, त्यसलाई पारित गर्ने होइन। बे चाहिँ सही कुरा त जो भए पनि त लिनु पर्यो नि, चाहे सडकको मान्छे होस् चाहे सदनको विपक्षी होस्, जायज कुरा छन्, राष्ट्रको पक्षमा छ, जनताको पक्षमा छ भन्दा त्यसले सरकारलाई सहयोग पुग्छ नि। विधेयक त कसले ल्यायो, कानुन कसले पास गरायो भने त त्यही सरकारले भन्ने हुन्छ नि, त्यो सरकारलाई राम्रो हुने कुरा थियो नि, त्यहाँ उसले गर्दैन। हाम्रो चाहिँ सल्लाह सुझावहरू, सल्लाहहरू, सकारात्मक कुराहरू लिँदैन।
तपाईँहरूको त दबाब त्यहाँ नपुगेको होला नि त।
दबाब दिनुपर्ने कुराहरू सकारात्मक कुरा गर्नका लागि विवेक हुँदैन र त्यो सत्तापक्ष सत्तामा गएपछि सम्पूर्ण विवेकहीन हुने हो, विवेक गुमाउने कुरा हो।
होइन, उसले विवेक कहीँनिर गुमायो भने त प्रतिपक्षीको धर्म त्यहाँनिर दबाब दिने हो नि त। संसद अवरोध गर्ने मात्रै प्रतिपक्षीको धर्म होइन नि त।
दबाब दिएर त दबाब भन्ने के त्यो ठेलिरहने हो र आवाज उठाउने कुरा होला नि। आवाज हामीले प्रशस्त मात्रामा उठाएका छौँ,
तपाईँहरूलाई टेर्दैन होइन सरकारले।
टेर्दैन, अटेरी गर्छ। किन भन्दा सरकारलाई अहिले सङ्ख्याको दम्ब छ, घमण्ड छ। हामीले चाहेको परिणाम यो सदनबाट निकाल्न सक्छौँ भन्ने उनीहरूमा त्यो खालको चाहिँ अहङ्कार छ र जसका कारणले अहिले चाहिँ सदनलाई एक प्रकारको भन्ने हो भने त्यो चाहिँ एकदम धेरै एक प्रकारको के भन्ने, अब मलाई यसलाई शब्दै दिन आएन कि है, यति धेरै यसको चाहिँ नि मजाक, भद्दा मजाक बनाइरहेछ नि, भद्दा मजाक बनाइरहेछन् सदनलाई।
फेरि सभामुखमै फर्क्यौँ। यहाँले सत्ताले यो गरेन, गर्न सकेन भन्ने कुरा गरिरहनु भएको छ। बाहिर देखिँदा तपाईँहरूभित्र त के गर्नुहुन्छ, अनौपचारिक के गर्नुहुन्छ, तर औपचारिक रूपमा प्रतिपक्षी र सत्तापक्ष सरकारको चाहिँ संवादको चाहिँ अभाव देखिएको छ, संवाद भएको जस्तो चाहिँ देखिँदैन। यसमा समन्वयकारी भूमिका खेल्ने अभिभावकको आवश्यकता हो, अभाव हो, या सरकारले साँच्चीकै तपाईँले भने जस्तो स्वेच्छाचारी ढङ्गले अघि बढ्न खोजेको हो?
यसमा के देखिन्छ भने यसो मकसद किन नहुनु असाध्यै धेरै जरुरी छ नि।
जरुरी छ कि छैन प्रतिपक्षीसँग सरकारको छलफल? तपाईँहरूले छलफल गरौँ भनेर कहिले भन्नुभएको छ?
त बाधे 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 जायती तत्त्वबोध भन्छ नि होइन। हरेक समस्याको समाधान भनेको छलफलबाट नै हुन्छ राजनीतिमा। आज छलफल गर्यो, समाधान भएन भने फेरि छलफल आज गर्ने, फेरि छलफल र फेरि पनि छलफल, फेरि पनि छलफलका माध्यमबाट त्यो हरेक समस्याको समाधान हुनुपर्ने हो।
यो मध्यस्थता भएको छ कि छैन?
हरेक चाहिँ समस्यालाई निर्णायक ठाउँमा पुर्याउने कुरा हो। तर सरकारको के देखिन्छ सोच भने एकदम निषेधात्मक ढङ्गले अगाडि बढ्ने। हामीसँग प्रशस्त सङ्ख्या छँदैछ, हामीसँग सङ्ख्या पुगेपछि किन यिनीहरूसँग छलफल गर्नु पर्यो र भनेर लोकतन्त्रको आत्मालाई पनि चिरहरण गर्ने होइन, लोकतन्त्रलाई पनि कमजोर बनाउने र निषेधात्मक ढङ्गले अगाडि बढ्ने जुन प्रकारको शैली र दम्ब सरकारको देखिया छ, यो चिन्ताजनक छ। र यस तपाईँले भने जस्तै अब सत्तापक्ष र सरकारले पनि यसको सरकारका मन्त्रीहरू अथवा चाहिँ पार्टीका सरकार सत्तापक्षका नेताहरू होइन पनि यसको अगुवाई लिनुपर्छ र पहल कदमी लिनुपर्छ।
सर्वदलीय बैठक बोलाएको बेलामा त सत्तारूढ पार्टीको सभापतिले सर्वदलीय बैठक बोलाउँदा तपाईँका शीर्ष नेताहरू गइदिनुहुन्न भनेको त नटेरेको नमानेको त तपाईँहरूले पनि हो नि त फेरि।
र यस्तो होइन, शीर्ष नेता नगएको होइन, अध्यक्ष बिरामी हुनुहुन्थ्यो र जानु भएन, अहिले पार्टीकै कार्यक्रममा त जानु भ्याउनु भएको छैन बिरामी भएको कारणले, स्वास्थ्य प्रतिकूलताका कारणले भने त्यहाँ आउने पनि कुरा भएन। अर्को कुरा, म गएको थिएँ त, म चाहिँ त्यो पार्टीको कार्यकर्ता होइन, त्यो पार्टीको प्रतिनिधित्व गर्दैन र। अनि उहाँहरू चाहिँ युवा, सुन्नुहोस् न, म 43 वर्ष भएँ, उहाँहरूले चाहिँ 36 वर्षको मान्छेलाई युवालाई चाहिँ प्रधानमन्त्री बनाउनु हुने, अनि मेरो पार्टीले म 43 वर्षको युवालाई चाहिँ उनीहरूको उसमा पनि जान नहुने भन्ने हुन्छ र?
तर कमसेकम उहाँहरूले सभापति बोलाउँदा अध्यक्ष बोलाउँदाखेरि त गइदिनुहुन्थ्यो नि त।
नपत्याएको, नटेरेको अथवा चाहिँ त्यो सामान्य रूपमा नलिएको भन्ने हुन्छ र? होइन नि, त्यस्तो कोही नजाने कुरा भयो भने तपाईँको टेरेन अथवा गएन, प्रतिनिधित्व गराएन भन्ने कुरा हुन्छ। जब पार्टीको तर्फबाट प्रतिनिधि गइसकेपछि त्यसलाई त पार्टीको अथोरिटी लिएर नै गएको हुन्छ नि।
ल 43 वर्षीय ऐन महरले अब सर्वदलीय बैठकमा आफ्नो हैसियत स्पष्ट पारिरहँदा संसद र सरकार छोडेर पार्टीतिर लाग्दैछु। नेकपा एमाले जुन पार्टीको महत्त्वपूर्ण सङ्गठन विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदै यो राजनीतिसम्म आइपुग्नु भएको छ, अहिले 43 वर्ष पुग्नुभएका तपाईँ, नेकपा एमाले अहिले पुनर्जागरण पुनर्गठन गर्नुपर्छ भन्ने माग उठेको छ। 43 वर्ष ऐन महरले अब बुढ्यौली कटाइसकेका केपी ओलीको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा आवाज कतिको जरुरी ठान्नुहुन्छ?
ऋषिकान्तजी, हामी व्यक्तिमा गएर समस्याको समाधान खोज्यौँ भने
व्यक्ति त आखिर नेतृत्वमा हुने त व्यक्ति नै हो नि त।
भन्दैछु, नेतृत्व भनेको हाम्रो सामूहिक नेतृत्व हुन्छ नि, एकजना व्यक्ति मात्रै नेतृत्व होइन। व्यक्तिमा गएर समस्याको समाधान खोज्यौँ भने हामीले चाहिँ टाउको दुखेको औषधि नाइटोमा लगाउने कुरा हुन्छ, त्यसले समस्या समाधान गर्दैन। अवश्य पनि तपाईँले भने जस्तै नेकपा एमाले अहिले कमजोर बनेको छ, सानो बनेको, खुम्चिएको छ आकार नेकपा एमालेको गत निर्वाचनमा। यो चाहिँ बडो निर्मम समीक्षाको विषय बन्नुपर्छ होइन। तर आग्रह पूर्वाग्रह त्यागेर, प्रतिशोध त्यागेर पार्टीलाई जीवन्त बनाउनका निमित्त, पार्टीलाई गतिशील बनाउनका निमित्त यो यसमा हामीले समीक्षा गरेर यसका कमी कमजोरीहरूलाई औल्याएर, त्यसलाई पन्छ्याएर सकारात्मक चिजहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुको हामीसँग विकल्प छैन एकताबद्ध ढङ्गले। र त्यसका निमित्त त्यो एकताबद्धता भनेको के हो भने पहिलो कुरा निर्मम समीक्षा, नम्बर 1 निर्मम समीक्षा गर्नु पर्यो।
त्यो एकता भनेको के हो? नेतृत्व, अहिलेकै नेतृत्वसहित
दोस्रो कुरा आग्रह पूर्वाग्रह र प्रतिशोध त्यागेर पार्टीको बृहत्तर हितका बारेमा सबैले सोच्नु पर्यो होइन। तेस्रो कुरा हामीले अवलम्बन गर्दै आएका जसका कारणले पार्टी कमजोर बन्यो अथवा पार्टीको आकार खुम्चियो, हाम्रा कार्यशैलीहरू, व्यवहारहरू, हाम्रा सोचहरूमा आमूल परिवर्तन ल्याउनु पर्यो होइन। नेता कार्यकर्तासँग, कार्यकर्ता जनतासँग जोडिन पर्यो है।
यो तपाईँले भनेको आग्रह पूर्वाग्रह अहिले नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर पुनर्जागरण अभियान चलाइरहनुभएका अधिकांश पदाधिकारीहरूले त्याग्ने हो कि अब मेरा
जुन ग्याप रह्यो नि, पक्नुहोस् न, तपाईँको उत्तर म दिन्छु।
कारणले निर्वाचनमा कमजोर भयो भन्ने कुरा जसले अरूले बुझिरहेका छन् उनीहरूलाई चाहिँ म नेतृत्व छोड्दा पनि हुन्छ भन्ने कुरा चाहिँ अध्यक्ष केपी ओलीले गर्नुपर्ने हो।
नेकपा एमाले सामूहिक नेतृत्वमा विश्वास गर्छ र सामूहिक नेतृत्वको प्रणालीलाई अवलम्बन गर्दै आएको, अभ्यास गर्दै आएको पार्टी हो। त्यसकारण हाम्रो केन्द्रीय कमिटी भनेको हाम्रो नेतृत्व हो, सेन्ट्रल कमिटी होइन। 300 भन्दा बढीको सङ्ख्याको हाम्रो सेन्ट्रल कमिटी छ, त्यो नेतृत्व हो। त्यसकारण जुनसुकै पनि चाहिँ गुण र दोषको हकदार र श्रेय अथवा त्यसको चाहिँ सबै चाहिँ भागीदार त्यो सेन्ट्रल कमिटी हुन्छ र त्यसमा चाहिँ स्वाभाविक रूपमा कार्यविभाजन गरिएको छ। कोही अध्यक्षको रूपमा हुन्छ, उपाध्यक्ष, महासचिव हुन्छ, सङ्ख्यात्मक तुलनात्मक रूपमा के अरे मात्रात्मक हिसाबले कसको जिम्मामा फरक फरक अलिकति तलमाथि पर्ला होइन। स्वाभाविक रूपमा अध्यक्ष केपी ओली हुनुभएकोले उहाँको जिम्मामा बढी पर्ला, बढी भाग पर्ला। तर उहाँ मात्रै सबै हिसाबले दोषी भन्यौँ भने मैले अघि भने जस्तै सही ठाउँमा हाम्रो फेरि विश्लेषण पुग्दैन। दोषी सबै छौँ, सिङ्गल केन्द्रीय कमिटी छ, अलि बढी दोषी चाहिँ नि अध्यक्ष हुनुहोला, त्यसपछि उपाध्यक्षहरू छन्, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, त्यसपछि सेन्ट्रल कमिटीमा रहेका मान्छेहरू हुनुहुन्छ जिम्मेवार है। दोस्रो कुरा 165वटा निर्वाचन क्षेत्रमा चुनाव लडेका 164-65 जना केन्द्रीय उम्मेदवारहरूले पनि केही न केही जिम्मा लिनुपर्छ। किन भन्दा सबैले उम्मेदवारी लिएको, मागेको अथवा टिकट लिएको पार्टीको तर्फबाट भनेको अब जित्छु भनेर, हार्छु भनेर कसैले टिकट ल्याएन, सबैले अध्यक्षलाई र पार्टीलाई विश्वास दिलाएर म जितेर आउँछु भन्ने विश्वास दिलाएर आउनुभएको छ। दोस्रो उहाँले पनि लिनुपर्छ उम्मेदवारहरूले। तेस्रो कुरा पार्टीका तल्ला कमिटीकाहरूले पनि जिम्मेवारी आफ्नो ठाउँमा लिनुपर्छ। किन भन्नु न, सैद्धान्तिक कुरा होइन, मैले एकदम अब्जेक्टिभ कुरा गरेको छु, पक्नु न।
यो त तपाईँको सैद्धान्तिक कुरा भयो। सुन्नु, जस्तो पुनर्जागरण अभियान 2082 का नाममा सम्पूर्ण पार्टी सदस्यहरूलाई गरिएको अपिलमा के भनिएको छ भने वर्तमान नेतृत्व परिवर्तनको विकल्प छैन, अर्थात् नेतृत्व परिवर्तनलाई अनिवार्य शर्त भनेर चाहिँ सर्कुलेट गरिएको छ। खास चाहिँ तपाईँले भने जस्तो पदाधिकारी या केन्द्रीय समिति सबै पुनर्गठन हुनुपर्छ कि अध्यक्ष मात्रै फेरिनुपर्छ? तर उहाँहरूको त्यो अपिलले त अध्यक्ष फेरिनुपर्छ भनेको छ। केपी ओलीको विकल्प जरुरी छैन?
मैले अघि त्यत्रो कुरा भने तपाईँले कसरी बुझ्नुभयो? मैले त नेपालीमै भनेको थिएँ। मैले भने नि एउटा मात्र व्यक्ति फेरेर हुँदैन, एउटा मात्र व्यक्ति फेरेर हुँदैन, होइन?
केन्द्रीय कमिटी फेर्ने कि अध्यक्ष मात्र फेर्ने भनिदिनुहोस्।
कमजोरी भएकै छन्, कमजोरी भएर नै हामीले कमजोरी आन्तरिक कमजोरी नै प्रधान हो फेरि पनि, होइन? आन्तरिक कमजोरी नै भएर हामी नेकपा एमाले यसरी सानो आकारमा खुम्चिनु पर्यो। यसमा दुई मात्रै छैन, यो फेरि बाह्य षड्यन्त्र मात्रै भयो, बाह्य षड्यन्त्रका कारणले भएको हो, प्रहार भएको एमालेमाथि। तर प्रहार हिजो 74मा पनि थियो, 79मा पनि थियो, 51मा पनि थियो, होइन? सबै बेला प्रहार थियो एमालेमाथि, कहिले पनि बाह्य प्रहार कम भयो भन्ने स्थिति रहेन। किन भन्दा नेकपा एमाले जहिले पनि सैद्धान्तिक रूपमा पार्टी देशको पक्षमा, लोकतन्त्रको पक्षमा, जनता पक्षमा उभिने पार्टी भएको हुनाले देश विरोधीहरू, प्रतिगामीहरू होइन जहिले पनि प्रतिक्रियावादी तत्त्वहरू एमालेका विरुद्ध लाग्छन्, यसपटक पनि लागे, तर त्यो प्रधान कारण होइन, प्रधान कारण आन्तरिक कारण नै हो। त्यसकारण आन्तरिक कारण प्रधान हो भने यसमा जिम्मा सबैले लिनुपर्छ। एकजना केपी ओली मात्र हटाएर समस्याको समाधान हुँदैन, अथवा बुझ्नुभयो नि, अथवा केपी ओलीको नेतृत्वको विकल्प चाहिँ अहिले चाहिँ त्यही उमेर समूहमा त्यही ठाउँमा रहेका सबै हुन् कि होइन भन्दा त्यो पनि होइन, होइन? मान्छेले चाहिँ चाहेको के छ त भन्दा अहिले ल चेन्ज गर्ने हो भने प्याराडाइम सिफ्ट गरौँ नि त, पार्टीमा पनि नयाँमा जाउँ नि त भन्ने छ। त्यो कुरालाई पार्टीले बोक्न सक्यो भने त्यो त राम्रै होला, तर एउटा व्यक्ति हटाएर अर्को व्यक्ति त्यही उमेर समूहको सँगै उति नै योगदान भएको, उति नै चाहिँ जिम्मेवारी भएको मान्छे हुने कुरा चाहिँ अहिलेको लागि त्यो चाहिँ त्यो पार्टीका पक्षमा पनि हुँदैन। त्यसले पार्टीमा बृहत्तर एकता पनि कायम गर्दैन। किन भन्दा अहिले एमालेको फेरि बृहत्तर एकताको त्यत्तिकै खाँचो छ, एमालेका लागि पनि देशका लागि पनि। किनभने एमाले त एमालेका लागि मात्रै होइन नि त, सिट ल्याउनका लागि मात्रै होइन, यो देशका लागि, यो लोकतन्त्र जोगाउने, यो राष्ट्रियता जोगाउने। हेर्नुहोस् न, एमाले कमजोर हुन्थ्यो राष्ट्रियतामाथि कति प्रहार हुन्छ, लोकतन्त्रमाथि यत्रो लोकतन्त्रको हुर्मत लिने काम भइरहेको छ। त्यसलाई संविधानको रक्षा, एउटा संविधानको चाहिँ निर्माणको एउटा स्टेक होल्डर, यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउने कुराको एउटा महत्त्वपूर्ण स्टेक होल्डर होइन। र नेकपा एमालेको राष्ट्रियताका बारेमा चाहिँ नेकपा एमालेको अडान र दृष्टिकोणका सन्दर्भमा देश दुनियाँ जगजाहेर छ। त्यसकारण यी सबै कुराका निमित्त र देश साँच्चै तपाईँले हेर्नु त बजेट हेर्नुभयो, बजेटले पनि त्यो ढङ्गको जनताका अपेक्षाहरूलाई आकाङ्क्षाहरूलाई अगाडि बढाउन सकिरहेको छैन। त्यसकारण समग्र विकास निर्माणको नेतृत्व गर्न सबै गर्न पनि नेकपा एमाले चाहिन्छ भन्ने कुराको एउटा बिस्तारै एउटा परिस्थिति बनिरहेको छ। त्यसैले पनि त्यसका लागि सुदृढ एमाले र नेकपा एकताबद्ध एमाले जरुरी छ। त्यो काममा हामी लाग्छौँ, हुन्छ पनि फेरि त्यो।
हस्, यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण संवाद गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाउनु भयो र मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। अब ऋषिकान्त पौडेलजी र इमेज टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
संसदमा भइरहेका प्रतिपक्षीको प्रस्तुति, सरकारले देखाइरहेको आफ्नो भूमिका र नेकपा एमाले भित्रको उत्पन्न विवाद र पुनर्जागरणको सम्भावनाका विषयमा नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक ऐनबहादुर महरसँगको कुराकानीसँगै आजको इमेज संवादबाट म बिदा माग्छु। नमस्कार। नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूको अवरोधका बीच र असहमतिका बीच आगामी आर्थिक वर्ष 2083-84 को बजेट एवं विनियोजन विधेयक पारित भएको छ। खास गरी संसदको मुख्य बिजनेस बजेट या नीति तथा कार्यक्रम भइरहँदा विपक्षी दलहरूले राजनीतिक एजेन्डालाई मुद्दा बनाएर जेठ 15 यता लगातार अवरोध गर्दै आएका थिए। यसका साथै राजनीतिक रूपमा कमजोर बनेको नेकपा एमाले भित्र अहिले पुनर्जागरण अभियान चलिरहेको छ। विशेष गरी अधिकांश पदाधिकारीहरू सम्मिलित अभियानले नेतृत्व परिवर्तनको मागलाई जोडतोडका साथ उठाएको छ। एकमात्र विकल्प नेतृत्व परिवर्तन भन्दै अपिल समेत जारी गरेको छ। आजको इमेज संवादमा संसदभित्र प्रतिपक्षीको भूमिका, प्रस्तुति र सत्ता पक्षले उहाँहरूले भने जस्तै पेल्दै गएको हो। त्यस्तै नेकपा एमाले भित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक ऐनबहादुर महरसँग कुराकानी गर्नेछौँ।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद सर।
संसदमा विरोधका लागि उठ्ता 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 थकाइ लाग्दैन?
थाक्ने छुट छैन नि, थाक्ने छुट भए त अब यो आफ्नो जिम्मेवारीबाट वञ्चित भएको भए नि भइहाल्यो होइन। हाम्रो मुख्य जिम्मेवारी अहिले विरोधी के अरे विपक्षी बेन्चबाट सरकारलाई खबरदारी गर्ने, ठिक बाटोमा हिँडाउने, सरकारका चाहिँ कमी कमजोरीहरू औँल्याउने भएकोले थाक्ने छुट पनि छैन। तपाईँले अलिकति भूमिकामा बाँधेका दुईवटा कुरामा चाहिँ म अलिक प्रश्न पारिहालौँ भन्ने लाग्छ। पहिलो कुरा चाहिँ जेठ 15 होइन जेठ 17 गतेबाट प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि हामीले त्यो अभिव्यक्ति सदनको रोस्ट्रमबाट त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेका हौँ। त्यो विरोध र विरोध गर्ने कुरा र अथवा त्यसलाई राजनीतिक एजेन्डा मात्रै बनाउनका लागि विरोध गर्नका लागि बनाएको राजनीतिक एजेन्डा थिएन त्यो है। अर्को कुरा त्यो विपक्षीको मात्रै एजेन्डा थिएन, उहाँले बोलेको कुरा त्यो राष्ट्रको विरुद्धको भएकोले त्यो एउटा राष्ट्रको एजेन्डा थियो भन्ने लाग्छ मलाई। त्यो राजनीतिक एजेन्डाभन्दा माथि राष्ट्रको एजेन्डा थियो।
संसदमा त तपाईँहरूले मात्रै उठाउनु भएको छ नि त,
दोस्रो कुरा नेकपा एमाले राजनीतिक रूपमा कमजोर भएको छैन, सङ्ख्यात्मक हिसाबले कमजोर भएको हो, तर यस भूमिकाका हिसाबले, एजेन्डाका हिसाबले र यसको प्रभावकारिताका हिसाबले नेकपा एमाले कमजोर भएको छैन। अब त्यही त विडम्बना त्यही छ संसदमा। अब हामीले मात्रै, विपक्षीले मात्रै उठाउनु पर्ने यो एजेन्डा होइन, बहुमत झन्डै दुई तिहाई बहुमत चाहिँ सांसदहरू अथवा दुई तिहाई बहुमतको सङ्ख्यामा रहेको पार्टीका सांसदहरूले चाहिँ नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर अभिव्यक्ति दिइरहँदा प्रधानमन्त्रीले त्यसलाई गडगडाट ताली बजाउनु पर्ने, आँखामा पट्टी बाँधेर होइन, त्यो त एक प्रकारको यो देशमाथि गरेको ठुलो राष्ट्रघात हो नि, देशद्रोह हो नि। त्यसलाई पनि आँखामा पट्टी बाँधेर विवेक गुमाएर जसरी ताली गडगडाट चाहिँ होइन, गडगडाट तालीले त्यसलाई स्वागत गर्नुभयो, त्यसलाई अनुमोदन गर्नुभयो र विपक्षीको जस्तो मात्रै एजेन्डा बन्यो।
यो संसदबाट अनुमोदन गरेको भन्ने रूपमा लिइरहनु भएको छ।
यो चाहिँ होइन। अब 182 सांसदले 181ले गडगडाट ताली बजाए त संसद त मेजोरिटीले ताली बजाएपछि त अनुमोदन मान्न पर्यो नि होइन। योभन्दा दुःखको कुरा, योभन्दा विडम्बना, योभन्दा देशका लागि पीडादायक कुरा के हुनसक्छ? हामीले के भन्दै आइरहेको हौँ भने आन्तरिक राजनीतिका सन्दर्भमा आफ्ना मत होलान्, पक्ष विपक्ष होलान् है, सबैको उद्देश्य त समाज परिवर्तन गर्ने, समतामूलक समाज निर्माण गर्ने, सामाजिक न्याय स्थापना गर्ने, देशलाई विकास गर्ने होइन, जनताको चाहिँ अब चाहिँ सेवा गर्ने होइन, सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षालाई पुरा गर्ने, जनतालाई चाहिँ सुखी समृद्धि बनाउने होला भन्ने लाग्छ मलाई सबै राजनीतिक दलको उद्देश्य।
तर तपाईँहरूको विरोध चाहिँ कस्तो देखियो भने विरोधका लागि विरोध, प्रतिपक्षीको धर्मका नाममा विरोध होइन।
त्यस्तो छैन ऋषि, त्यस्तो छैन ऋषिजी, त्यही म प्रश्न पार्दै थिएँ,
तपाईँहरूले परिणाम ल्याउन सक्नु भएन नि त। न प्रधानमन्त्री संसदमा आएर तपाईँहरूको माग सम्बोधन गर्नुभयो।
प्रश्न म त्यही प्रश्न पार्दै थिएँ म तपाईँलाई,
यसमा के हो खास? सरकारको संसदप्रतिको संवेदनशीलताको अभाव हो
प्रश्न एकदम प्रश्न त्यही पार्दै थिएँ मैले। हामीले परिणाम त हामीले नल्याएको होइन नि, जनताले हामीलाई नदिएको। जब सदनमा हामी माइनोरिटीमा भइसकेपछि परिणाम त सम्भावना हुँदैन नि, एउटा यो हो। अर्को कुरा मैले धेरै ठाउँमा धेरै पटक धेरै मान्छेसँग भन्ने गरेको छु र यो वास्तविकता पनि के हो भने हामी यो संसदमा यो व्यवस्थाको, यो संसदीय व्यवस्थाको अथवा यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको हामी उपभोक्ता बनिरहेका होइनौँ। हामी यो व्यवस्थाको, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको हामी निर्माता हौँ। हामीले सङ्घर्ष गरेर, त्याग गरेर, लडाइँ लडेर, जेल नेल खाएर, प्रहरीका लाठी खाएर, बलिदानी दिएर प्राप्त गरेको यो व्यवस्था हो र यसको सुदृढीकरण गर्ने, रक्षा गर्ने, यसलाई अझ मजबुत बनाउने, चाहे सत्तापक्षमा होस् चाहे विपक्षमा होस्, त्यो हाम्रो जिम्मेवारी र त्यो कर्तव्यभित्र पर्दछ। त्यो हामीले महसुस गरेका छौँ। हामी उपभोक्ता मात्रै बनेर यसो चाहिँ दुई चार होइन महिना अथवा दुई चार वर्ष भयो राजनीति यसो खोलिहालौँ, पार्टी भनेर खोल्यौँ, अब यस्तो जनताले विश्वास गरे होइन, आएर चाहिँ अहिले त्यहाँ त्यो हामी त्यहाँ फेसन गर्न अथवा चाहिँ ऱ्याम गर्न, कुनै रमाइलो गर्न गएका छैनौँ नि त, त्यहाँ सिक्न गएका छैनौँ। हामी साँच्चीकै मन वचनदेखि नै, भित्री मनदेखि नै यो देशको यो जुन व्यवस्था छ, राष्ट्रियता छ, हाम्रो संविधान, हाम्रो लोकतन्त्र, यसको रक्षा गर्ने दायित्व बोकेर, जिम्मेवारी बोकेर हामी त्यहाँ छौँ। त्यसैले
अनि यो व्यवस्थाको रक्षाका लागि सत्तापक्ष सरकार चाहिँ गम्भीर बनेन भन्ने हो।
भन्दैछौँ, त्यसैले हामी जिम्मेवार, सशक्त र रचनात्मक प्रतिपक्ष बनेका हौँ होइन। परिणामले परिस्थितिले त्यहीँ देखायो नि त, सत्तापक्ष यति गैर जिम्मेवार, यति अलोकतान्त्रिक, तर यति एक प्रकारको चाहिँ बचपनापन देखियो नि सत्तापक्षमा, सरकारमा, त्यसको सीमै छैन। तपाईँले जस्तो पटक पटक देखिरहनु पनि भएको होला कि प्रधानमन्त्रीले पनि प्रतिनिधि सभालाई उपेक्षा गर्ने, अपमान गर्ने, त्यसको चाहिँ त्यसप्रति उत्तरदायी नबन्ने, हैन, प्रतिनिधि सभाप्रति सरकार उत्तरदायी नबन्नु अथवा त्यसको उपेक्षा गर्ने, त्यसको अपमान गर्ने भनेको संविधानको अपमान गर्ने कुरा, संविधानको उपेक्षा गर्ने कुरा, संविधान मान्दैन भन्ने कुरा, लोकतन्त्र मान्दैन भन्ने कुरा, लोकतन्त्रको उपेक्षा, लोकतन्त्रको अपमान गर्ने कुरा र सबैभन्दा ठुलो कुरा चाहिँ जनताको उपेक्षा र जनताको अपमान गर्ने कुरा हो। किनभने प्रतिनिधि सभा जनताको प्रतिनिधि थलो हो। त्यहाँ चाहिँ हेर्दा सङ्ख्यात्मक हिसाबले 275 छन्, तर त्यो 3 करोड नेपाली जनताको भावना र आवाज गुन्जने ठाउँ, प्रतिनिधित्व गर्ने ठाउँ। त्यसैले त्यो चाहिँ त्यसलाई उपेक्षा गर्ने, त्यसलाई अपमान गर्ने अथवा त्यसलाई अनदेखा गर्ने, हैन, त्यसलाई त्यसप्रति उत्तरदायी नहुने कुरा चाहिँ त्यो समग्रमा इन टोटल जनताप्रति, लोकतन्त्रप्रति, संविधानप्रति र यो व्यवस्थाप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति चाहिँ उपेक्षा गरेको अथवा त्यसप्रति अनुत्तरदायी भएको र त्यसलाई अपमान गरेको कुरा हो।
तर तपाईँहरूले पनि प्रधानमन्त्रीलाई रोस्टममा आएर माफी माग्न भन्नुभयो, सच्याउन भन्नुभयो, माग गर्नुभयो, संसदै अवरोध गर्नुभयो त्यसका नाममा, र मुख्य कुरा तपाईँहरूले सभामुखलाई रुलिङ गर्न भन्नुभयो।
र त्यो सत्ता पक्षबाट
तपाईँहरूले पनि त ठोस विकल्प त दिनु भएन नि त।
ऋषिकान्तजी, हामीले राखेको माग गलत थियो र हामीले गलत कुरा गरेका थियौँ? ल तपाईँ पनि भन्नुहोस् न, एउटा चाहिँ तपाईँले पत्रकार होइन, तपाईँ र म एउटा चाहिँ राजनीतिक दलको होइन कार्यकर्ता भएर नभएर र तपाईँ चाहिँ एउटा पत्रकार नभएर एउटा नेपाली नागरिक भएर हामी छलफल गरौँ न। के हामीले त्यहाँ प्रतिपक्षको मात्रै माग हुनुपर्ने कुरा थियो त्यो होइन? मैले अघि तपाईँलाई भन्दै थिएँ, तपाईँले अलिकति कुराकानी गर्नुभयो, यस्ता कुराहरू नेसनल इन्ट्रेस्टका विषयमा होइन, फरेन पोलिसी, हाम्रो सोभरेन्टी है, हाम्रा चाहिँ सिमानाका विषयमा त हामीले यहाँ पक्ष विपक्ष हुनु जरुरी छ हाम्रो देशमा। मैले अघि पनि भने इन्टरनल पोलिटिक्सका बारेमा हामी पक्ष विपक्ष हौँला, तर समग्र राष्ट्रियताका सन्दर्भमा राष्ट्रका बारेमा पनि हामी पक्ष विपक्ष हुनुहुन्छ। तर दुर्भाग्य यही भयो, हाम्रो देशको बहुमत चाहिँ नि जनमत, अहिले बहुमत चाहिँ जनमतले होइन जनताले निर्वाचित गरेका प्रतिनिधिहरू चाहिँ हाम्रो देशले पनि अरू कुनै देशको भारतको सिमाना मिचेको छ भन्ने ठाउँमा ताली ठोक्ने ठाउँमा भए भनेपछि बहुमत जनमत त्यहाँ भयो। यो दुर्भाग्य होइन? कुनै पनि विश्वमा कुनै पनि सार्वभौम राष्ट्रको प्रमुखले आफ्नो देशले अरू कुनै देशको सिमाना मिचेको छ भन्न सक्दैन, भन्दैन पनि र भन्नु पनि हुँदैन। भारत ग्लोबल पावरहरू, फोर्सेसहरू जो छ नि, भारत जस्तो होइन, अमेरिका जस्तो, रुस, बेलायत, चाइना है, ग्लोबल पावर हो नि यिनीहरू। यिनीहरूका पनि सिमाना विवादहरू छन्, यिनीहरूका देशसँग सिमाना विवाद छन्, के के छन्, के के छन् होइन। अब अमेरिकाको त के कुराकानी गर्ने र, आफ्नो सिमाना मात्र होइन विश्वभरि के के गर्दै हिँडेको छ, यतातिर नजाउँ। त उसले पनि उसको राष्ट्रपतिले कहीँ कतै बोलेको सुन्नु भएको छ कि हामीले कुनै देशको चाहिँ सिमाना मिच्यौँ भनेर? इभन भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई किडन्याप गरेर लाँदा पनि हामी त्यहाँको सोभरेन्टीको पक्षमै छौँ भने के मैले त्यो भनेर हामीले त्यहाँको राष्ट्रपतिलाई किडन्याप गरेर ल्याएको हो भने उनी चाहिँ के विरोधी, के विरोधी, के विरोधी भएको हुनाले यसका पक्षमा हामीले बोल्नुपर्ने गर्नुपर्ने भएर गरेको हो। हामी चाहिँ भेनेजुएलाको राष्ट्रिय स्वाधीनताको राष्ट्रिय सार्वभौमसत्ताकै पक्षमा छौँ भनेर बोल्नु पर्यो। एक देशले अर्को देशको सार्वभौमसत्ताको सम्मान गर्नुपर्छ र हाम्रो देशले अरू कुनै देशको सिमाना मिचेको छ, भूगोल जमिन मिचेको छ भन्ने कुरा चाहिँ उसको सार्वभौमसत्तालाई नस्वीकारेको कुरा हो नि।
अब भनिदिनुहोस् त, प्रधानमन्त्री रोस्टममा आउनु भएन, तपाईँहरूले माग गरे चाहिँ आएर सच्याउनु भएन भने तपाईँ के गर्नुहुन्छ?
यसो गर्न मिल्छ? त्यही त हामीले करिब यस विषयमा के गर्ने भन्ने कुरा होइन। हामी के गर्नु र संसदमा तपाईँले भने जस्तै संसदमा बहुमतको निर्णय हुन्छ, अल्पमतको होइन निर्णय हुँदैन। हामीले हाम्रा कुराहरू राख्यौँ, 10 दिन जति हामीले अवरोध पनि गऱ्यौँ, विरोध गऱ्यौँ है। विरोध त अहिले पनि जारी छ, देखिरहनु भएको छ होला तपाईँले। तर हामी रचनात्मक सशक्त के अरे विपक्षी बनेको हो, प्रतिपक्षी बन्न खोजेको हो होइन, जिम्मेवार प्रतिपक्षी बन्न खोज्यौँ। र बजेटको बेलामा बजेट प्रस्तुत भएको छ, बजेट अधिवेशन चलिरहेको बेलामा सधैँ संसद अवरोध गर्ने कुराले बजेटलाई यसले प्रतिकूल असर पर्छ। त्यसो भएको हुनाले हामी जिम्मेवार बन्नुपर्छ र बजेटको विषयलाई फाइनल गर्नुपर्छ भन्ने छ। अब हिजो तपाईँले अघि भने जस्तै विनियोजन विधेयक पारित भएको छ, बजेटमाथिको छलफल सकेर हिजो सम्पन्न भयो, पारित गरे, बहुमतले पारित भयो। अब हामी अब आज संसद छ, अब हामी विपक्षी बेन्चमा रहेका पार्टीहरूका बिचमा हामी थप छलफल गर्छौँ यसका विषयमा। अब हामीले भने भनिन्छौँ रेगुलर, त्यसपछि हामीले हाम्रो आन्दोलनको शैली परिवर्तन गरेर, विरोधको शैली परिवर्तन गरेर हामीले बिहान फर्स्ट आवरमा प्रत्येक सदन चलेको प्रत्येक दिनको फर्स्ट आवरमा हामीले हाम्रा कुराहरू राख्ने, हाम्रो विरोध जारी रहेको कुरा चाहिँ हामी देशलाई सदनलाई जानकारी गराइरहेका छौँ। अब हाम्रो आन्दोलनको स्वरूप कस्तो हुन्छ, विरोधको स्वरूप कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी थप अब छलफलबाट तय गरेर अगाडि बढ्छौँ।
यहाँहरूले प्रधानमन्त्रीलाई रोस्टमसम्म ल्याउनका लागि सभामुख समक्ष रुलिङको माग गर्नुभयो।
हजुर,
त्यो हुन सकेन। सभामुखको तटस्थतामा कहीँ कतै प्रश्न चिन्ह खडा भएको हो।
त्यो त देशले देखिरहेछ, यहाँहरूले पनि देखिरहनु भएको छ। सामान्य सभामुखज्यूले अब निश्चित रूपमा पार्लियामेन्टमा आउँदाखेरि त कुनै एउटा दलको माध्यमबाट आउने कुरा भयो होइन, र उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको हिजोको प्रतिनिधि सभा पनि उहाँ त्यही पार्टीको तर्फबाट मान्य हुनुहुन्थ्यो, यसबाट पनि उहाँ त्यही पार्टीकै तर्फबाट जितेर आउनुभएको। यसमा यो त यसमा त कुनै शङ्कै छैन होइन, यो सबै चाहिँ एकदम छर्लङ्गै छ, चाहिँ सर्वविदितै कुरा हो यो। तर जब सभामुख बन्नुपर्छ अथवा सभामुखको चाहिँ त्यो चेयरमा गइसकेपछि त्योभन्दा माथि उठ्नुपर्छ, दलीय स्वार्थ, दलीय चाहिँ भूमिका, जिम्मेवारीभन्दा माथि उठ्नुपर्छ। त्यसैले सभामुखले चाहिँ दलीय सदस्यता त्याग्ने जुन प्रचलन छ नि त्यही भयो। किन भन्दा सभामुख भनेको भन्दैछु, सभामुख भनेको त्यो सदनको नेता हो, अभिभावक हो र सबै साझा बन्नुपर्दछ।
त्यो भूमिकामा अहिले सभामुख हुनुहुन्छ हुनुहुन्न?
तर अब अहिलेको वर्तमान सभामुखज्यूले त्यो भूमिकालाई न्याय गरिरहनु भएको छ भन्ने कुरामा मान्छेलाई शङ्का लागिराखेको छ होइन। तपाईँहरूलाई पनि शङ्का लागेकै होला, त्यही भएर यो प्रश्न गर्नुभयो होइन। उहाँको भूमिका एकदम न्यायोचित भएको भए अथवा त्यो जिम्मेवारीलाई, त्यो भूमिकालाई उहाँले न्याय गरिरहनु भएको भए सायद यहाँ प्रश्न उठ्दैन थियो होला, तपाईँले प्रश्न गर्नुहुन्थेन होला। तपाईँले प्रश्न किन गर्नुभयो त भन्दा ती प्रश्नहरू उठे तल होइन, आम चाहिँ मान्छेहरूका मनमा त्यस्ता कुराहरू गए, त्यस्तो देखियो। र खास गरिकन सभामुखज्यूले के छ भने अब अलिकति म त निरीह देख्छु होइन, लाचार सत्तापक्षलाई र सरकारलाई कुनै पनि रुलिङ गर्न नसक्ने अथवा नचाहने, नसकेको हो कि नचाहेको हो होइन, सरकारलाई त झन् फिटिकै नगर्ने, न प्रधानमन्त्रीलाई न मन्त्रीहरूलाई, इभन सत्तापक्ष सांसदलाई पनि रुलिङ गर्न हिचकिचाहट गर्ने। र उहाँ चाहिँ सदनको गरिमा, सदनमा चाहिँ जिम्मेवार बनिदिने कुरा, सदनको मर्यादा कायम राख्ने कुरा होइन, विपक्षीबाट मात्रै अपेक्षा गर्ने। विपक्षी चाहिँ एकदम मर्यादित बनिदिउन्, जिम्मेवार बनिदिउन्, सकेसम्म नबोलुन्, खुरु खुरु आफूले जे कुरा गर्छ तलबाट अब ताली पिट्ने एक होइन, बहुमत त छँदैछन्, उनले ताली पिटिदिइहाल्थे, पास हुँदै जान्थ्यो। यहाँ धेरै चाहिँ छलफल गर्न नपाए हुन्थ्यो भने सरकारको पनि त्यो, सभामुखको पनि त्यो क्या चाहिँ आशय
ए, संसदमै विपक्षी र सत्ता पक्षमाथि विभेद छ,
होइन। अनि त्यसपछि एक्ज्याक्टली, अनि त्यसपछि कस्तो भने त्यहाँ चाहिँ विपक्षी र सरकारका बिचमा मतमतान्तर हुनुपर्ने अथवा चाहिँ होइन तर्क वितर्क हुनुपर्ने मा सभामुख र विपक्षीका बिचमा भएको जस्तो हुने कहिलेकाहीँ। सरकार त अब एकदम मुख दर्शक आइसन्छ, सभामुख छँदैछन् लड्दैन, हामीलाई के छ र भन्ने जस्तो है। चाहे रुलिङ गर्ने कुराहरूका सन्दर्भमा होस्, चाहे चाहिँ त्यो उत्तरदायी मुख्य कुरा त हाम्रो काम भनेको दुईवटा कुरा हो। पहिलो कुरा चाहिँ सरकारलाई सदनप्रति उत्तरदायी बनाउने, दोस्रो कुरा सदनलाई मोर डेमोक्रेटिक बनाउने, बहस छलफललाई चाहिँ जीवन्त बनाउने, विपक्षीहरूको आवाजलाई बुलन्द हुने एउटा परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ लाग्नुपर्ने। सभामुखज्यू पनि त्यसमा लाग्नुपर्ने। त्यसमा सभामुखज्यूलाई नै बलियो बनाउँथ्यो, सदनलाई बलियो हुने कुरा त सभामुखज्यू बलियो हुने कुरा हो नि होइन। जब सभामुख कमजोर हुँदै जान्छन् होइन, सदन कमजोर हुँदै जान्छ, सदन कमजोर हुने भनेको सरकार स्वेच्छाचारी हुन्छ, लोकतन्त्र मर्दै जान्छ। त्यसैले सभामुखले चाहिँ विपक्षीका आवाजहरूलाई जति सकिन्छ बढी चाहिँ त्यसको सुरक्षित गर्नुपर्ने अथवा रक्षा गर्नुपर्ने, त्यसलाई बुलन्दित हुन दिनुपर्ने, त्यसलाई चाहिँ प्रकट हुन दिनुपर्ने, त्यो वातावरण निर्माण गर्नुपर्ने, त्यो भइराखेको छैन। र हुँदा हुँदा कहाँसम्म तपाईँलाई म भनौँ, दुईपटक मैले नियमापत्ति गरेँ सरकारका मन्त्रीहरूको विषयलाई लिएर। अस्ति तपाईँले देख्नुभयो, अब दुईजना मन्त्री उठ्नु भएन सभामुख आउँदा।
दुईजना मर्यादा राख्नु भएन, उठ्नु भएन।
प्रतिनिधि सभा नियमावलीमा त्यो कुरा व्यवस्था गरेको छ। सभामुख बैठकमा आइसकेपछि सबै प्रधानमन्त्री पनि उठ्नुपर्छ होइन। त्यो डोलप्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीको हिजोका उपाध्यक्ष डोलप्रसाद अर्याललाई उठेको होइन नि, त्यो त सदनको सभामुखलाई सम्मान गरेर उठ्ने हो त्यो होइन। आज व्यक्ति को हुनुहुन्छ it doesn't matter, हामीले व्यक्ति को छन् भनेर हेरेकै छैनौँ नि, हामी त सभामुख बुझेका छौँ नि होइन। अब त्यही कुरा विपक्षीबाट भएको भए सम्भवतः त्यहाँ केही न केही एक्सन हुन्थ्यो होला। मैले नियमापत्ति गरेँ, एउटा पनि कुरा उहाँले त्यसलाई चुइको पनि गर्नु, जबकि प्रतिनिधि सभा नियमावलीको नियम 26 को उपनियम 4 मा नियमापत्ति गरिसकेपछि कुनै नियम बमोजिम नियमापत्ति गरिसकेपछि निर्णय दिनुपर्छ सभामुखले होइन, निर्णय दिनुपर्छ। तर उहाँले कुनै पनि निर्णय दिनु भएन, केही पनि भन्नु भएन, ध्यान आकर्षण भएको पनि छ भन्नु भएन, सचेत पनि गराउनु भएन, केही पनि गर्नु भएन भन्दा।
तर यो नियम आपत्तिको कुरा गर्दा नि मान्यज्यू,
अनि हिजो मात्रै तपाईँले हेर्नुभयो होला, फेरि सरकारका दुईजना मन्त्रीले फेरि नियम उल्लङ्घन गर्नुभयो, नियमापत्ति गरेँ मैले, फेरि सभामुख चाहिँ कुनै रेस्पोन्स छैन भन्दा सरकारलाई रुलिङ गर्ने कुराका सन्दर्भमा, सचेत गराउने कुराका सन्दर्भमा उहाँ जहिले पनि ब्याक हट्नु भएको छ।